मेरा मित्र, आजको वचन ख्रीष्टीयन भनेको के होला, हामी ख्रीष्टीयन भनेर के बुझ्छौं, यसकै सिलसिला लिएर म तपाईसँग आज कुरा गर्दैछु। ख्रीष्टीयन शब्द चाहिँ ख्रीष्ट येशूलाई पछ्याउने व्यक्ति, ख्रीष्टका अनुयायीहरूलाई नै ख्रीष्टीयन भनिन्छ। हामीले यो बुझ्नु अथवा यो जान्न अति आवश्यकता छ। प्रेरित 11 अध्यायको 26 मा तिनीहरूले उनलाई भेट्टाए, तब उनलाई एन्टिओखमा ल्याए। तब एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरू भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए र चेलाहरूलाई पहिलो पल्ट नै एन्टिओखमा ख्रीष्टीयन भनेर भनिए। र ख्रीष्टीयन भन्ने बित्तिकै हाम्रो त्यो एउटा ख्रीष्टीयन भनेको चाहिँ हामीलाई बाहिरी मान्छेले दिएको नाउँ अथवा उपाधि हो। हामी ख्रीष्टमा विश्वासयोग्य हुनुपर्छ भनेर यिनीहरू चाहिँ विश्वासयोग्य छन् अनि यिनीहरू चाहिँ ख्रीष्टको जस्तो साँचो व्यवहार छ त्यस्तै यिनीहरू चाहिँ सच्चाइ छन् अनि यिनीहरू चाहिँ ख्रीष्टीयन भनिने छन् भनेर बाहिरीका मान्छेहरूले उपाधि दिएको हामी यो खण्डमा हेर्न पाउँछौं। र मत्ती रचीमा हामीलाई परमेश्वरको वचनमा हेर्यो भने अझै क्रिस्चियनहरूको बारेमा तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पारिने र त्यो बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चेन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदान माथि राख्दछन् अथवा आट माथि राख्दछन् र सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ख्रीष्टीयन चाहिँ के हो त भन्दा ख्रीष्टीयन भनेकै यो हो। ख्रीष्टीयन भनेको चाहिँ ज्योति हो भनेर हामीले यो खण्डमा हेर्दाखेरि पायौं। र यो ज्योतिको बारेमा हामीले कुरा गर्दाखेरि हामीले यो बुझ्न अथवा अनुभव गर्न आवश्यकता पर्छ। यो अर्को खण्ड पनि तपाईसँग म केही कुरा गर्न चाहन्छु। अधार्मिकतालाई छोडेर ज्योतितिर फर्केका र अधर्म नगर्ने र धर्मी मानिसको समूहहरूलाई चाहिँ ख्रीष्टीयन भनिन्छ। र त्यो बीचमा केही अधर्मीहरू, त्यस्ता व्यक्ति, अव्यवहारिक र अपरिपक्का मान्छेहरू पनि हुन्छन् त्यहाँभित्र। अनि यो ख्रिस्टीय नीतिभित्र र त्यो सिद्धान्तभित्र धेरै हुन्छन् र धेरै मान्छेहरूले गल्ती पनि गरिराखेका हुन्छन्। र अव्यवहारिक मान्छेहरूलाई संसारमा पनि कारवाही गरिन्छ र संसारको कानूनले पनि दण्डित तुल्याउँछ अव्यवहारिक मानिसहरूलाई। त्यस्तै परमेश्वरको धार्मिक कानूनले पनि अव्यवहारिक व्यक्तिलाई आशिषमय र प्रगति र सफलता हुँदैन भनेर पवित्र बाइबलमा उल्लेख गरेको हामी हेर्दाखेरि पाउँदछौं। यो व्यवहारिक कुरा हामीले थाहा पाउनुपर्छ। पहिलाका जब चेलाहरू अनि प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गरे उनीहरूलाई ख्रीष्टीयन भनिए र ख्रीष्टका चेलाहरू गनिए उनीहरू, र उनीहरूले अचम्मका चिन्ह र चमत्कारका कामहरू गरे। र चिन्ह र चमत्कारका कामहरू गर्ने काममा उनीहरूले भूतात्मालाई निकाले, दुष्ट आत्मालाई भगाए, चेलाहरूको जीवनबाट पक्षघात भएकाहरू स्वतन्त्र भए अनि यो कोर कुष्ठ लागेकाहरू स्वतन्त्र भएका छन्। अचम्म र उदेकका कामहरू प्रभुका चेलाहरूले गरे। त्यो गर्ने बेलामा यूहन्ना 5 अध्यायको 35 पदमा यसरी लेखिएको हामी हेर्दाखेरि पाउँदछौं, मैले ग्रहण गर्ने गवाही मानिसहरूको होइन तर तिनीहरूको उद्धार होस् भनेर म यही कुरा भन्दछु। यूहन्ना बल्दो र चहकिलो बत्ती थिए र तिनीहरू उनको प्रकाशमा धेरै समय आनन्द मनाउन राजी भए। यो क्रिस्चियन अथवा ख्रीष्टमा विश्वास गर्ने व्यक्ति चाहिँ परमेश्वरको चाहना चाहिँ यूहन्ना जस्तै बल्दो र चहकिलो हो र हुनुपर्छ भनेर उल्लेख गरेको हामी हेर्दाखेरि पाउँदछौं। यो अत्यन्तै महत्वपूर्ण विषय छ। ख्रीष्टीयन भनेको के हो अनि कस्ता व्यक्तिहरूलाई ख्रीष्टीयन भनिन्छ अनि क्रिस्चियनको उद्देश्य के हो भन्ने सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ यो साँच्चै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ डाँडामा बसालिएको सहर हो अनि त्यो बालिएको बत्ती हो। अनि कसै व्यक्तिले त्यो चाहिँ पाथीले छोपेर अथवा कुनै ढकना भित्र ढाकेर।
राख्दैन, त्यो चाहिँ अँध्यारोको निम्ति बालिन्छ र उच्च ठाउँमा राखिन्छ र धेरै मानिसहरूले प्रकाश पाउँछन्। त्यसै गरी जब तपाई क्रिस्चियन हुनुहुन्छ भने चाहिँ तपाईबाट धेरै मानिसहरूले प्रकाश अथवा त्यो ज्योति पाउनेछन् र उनीहरू पनि अन्धकारबाट ज्योतिमा आउन पाउनेछन्। किनकि तपाईको जीवनमा अब चोर्नुहुन्थ्यो, चोर्न छोड्नुभयो, ढाँट्नुहुन्थ्यो, अब जीवनबाट ढाँट्न छोडियो, अनि झुटो बोलिन्थ्यो, अब झुटो बोल्न छोड्छन्, अनि तपाई चुक्ली गर्नुहुन्थ्यो, अब चुक्ली गर्न छोड्नुभयो, किनकि तपाईको जीवन चाहिँ पूर्ण ख्रीष्टमा लुकेको हुन्छ अनि अब तपाई चाहिँ ख्रीष्टमा समर्पित हुनुहुन्छ। पवित्र शास्त्र गलती 2:20 यसरी भनिएको छ,
विश्वासद्वारा हामी धर्मी ठहरिन सकौं भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौं, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौं, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौं। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेटाइन्छौं भने ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त? कदापि होइन। किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाए भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु। किनकि परमेश्वरको निम्ति म जिउन सकौं भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरा निमित्त आफैलाई अर्पण गर्नुभयो। एउटा क्रिस्चियन भइसकेपछि उसको जीवन चाहिँ ख्रीष्ट येशूमा लुकेको हुन्छ र उसले अब पाप र अधर्म गर्दैन र उसको जीवनबाट चाहिँ उज्यालो मानिसहरूले देख्नेछन् र उसबाट चाहिँ नयाँ आशा मानिसहरूले पाउनेछन्। हराएका, अल्मलिएका, बरालिएका, पापमा मरेका व्यक्तिहरूले जीवन पाउनेछन्। मेरा मित्र, आजको वचनद्वारा तपाईले आशिष पाउनुभयो र आउने दिनमा पनि परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्।